वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद्भागवत भगवान को, राधा सर्वेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को जय हो।
जय हो, जय हो।
श्रीराम देवदेवेश नारायणं जगतपति त्वदीय नाम ध्यानेन तथा एष शुभा कथा सर्वे श्रोतृवृन्द सावधाना भवन्तु। श्री परमात्मा नमः। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती, प्रधान गुरु निर्विघ्नकारी गणपति र कर्ताका सम्पूर्ण पितृदेवताको चरणारविन्दको ध्यान गर्दै हामी भागवत महापुराण कथा वाचनको आज छैटौँ दिनको प्रातःकालीय कथा वाचन प्रस्तुत गर्दैछौँ। सरस्वती नामेका नदीका किनारका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, परमात्माकी आमा यशोदा मैयालाई गएर गोपिनीहरूले भन्नलाई, यशोदा तिम्रो छोराले दही चोरेर सर्वनाश गरिसक्यो, ठेकेका भाँडा पनि फोर्यो अनि दही चोर्यो, तब हामीले दही बेच्न पनि पाएनौँ, कुरो लाए। आमाले सोध्नुभयो कृष्णलाई कान समाएर हपार्दै भन्नुभयो, ए बाबु तिमीले दही चोर्या हो? त भगवान्ले भन्नुभयो, होइन आमा चोर्या होइन, चोर्या भए जिउमा लाया हुनु पनि पर्ने हो होइन, साना बच्चाले दही चोर्दा त बाउला भरि लाग्छ नि त। तब भगवान् कृष्णको शरीरमा दही लाया थिएन। त यशोदा मैयालाई पत्याउन सजिलो भयो। त भन्नुभयो, ए गोपिनी हो, मेरा यतिका गाई छँदा छँदै पनि मेरो एउटा छोराले दही खाना तिम्रा गोठा चोर्नु पर्दैन, व्यर्थै पनि मेरा छोरालाई दोष नलाऊ है गोपिनी हो। त यशोदा मैयाले यति भनेपछि सारा गोपिनीको चित्त दुख्यो, सारा गोपिनी आफ्ना आफ्ना घर गए। चोर्न चाहिँ त्यही कृष्णले दही चोर्या हो, तर आमाको अगाडि साखिलो पल्टीको होइन। अब भगवान कृष्णलाई दोष लाउन पाइएन, किनकि साक्षी छैन त्यहाँ। बिना साक्षी प्रमाण तब भगवानलाई दोष लाउन नपाएपछि गोपिनीहरूलाई चित्त दुख्यो। तब गोपिनीहरू आफ्ना आफ्ना घर गए। सबै गोपिनीले सल्लाह गरे, हेर दिदी बहिनी हो, त्यो कृष्णले दही चोरेर खायो, ठेकेका भाँडा पनि फोर्यो, तर अहिले यशोदा मैयाले होइन भन्दैछिन्। अब दही चोर्दा चोर्दै शरीरभरि दही लागेका बेला लगेर देखाएपछि बल्ल प्रमाणित हुनेछ भनेर सम्पूर्ण गोपिनीहरूको सल्लाहद्वारा दुईटी गोपिनी गोठको पछाडि लुकेछन्। अरू जति गोपिनी गाई बाछा लिएर गए वृन्दावनमा। यता भगवान कृष्णचन्द्र पनि दाजु बलरामलाई अनि साथी सुदामालाई, साथमा भगवानका अनन्य गोपिनी सखाहरू साना साना बाल बच्चाहरू थिए। भगवान कृष्ण सबै गाई बात तब तिनी गोपिनी गोपाललाई लिएर मात्र हो र दही खान पाइन्छ भनेपछि कृष्णका अघि पछि बाँदर पनि लाग्थे रे नारायण। ती वृन्दावनका बाँदरहरू पनि भगवान कृष्णचन्द्रका साथ गएपछि मक्खन खान पाइन्छ, दही खान पाइन्छ भनेर पछि लाग्थे। भगवान कृष्णचन्द्रले सारा ग्वाल बाल लिएर त्यही गोपिनीका गोठमा जानुभयो, जुन चाहिँ गोपिनीका गोठमा पछाडिपट्टि दुईटी लुकेका थिए। त्यही गोपिनीका पछाडि गएर तब त्यही गोपिनीका गोठमा गएर भगवान कृष्णले दही खोजी गर्नुभयो। आज गोपिनी बाठा भएर के गरेछन् भने दहीको ठेकी बिचका खामा बलामा झुन्डिआएछ, धुरी बलो भन्छौँ नि हामी होइन, माझमा झुन्डिआएछ। त भगवान कृष्णले एउटा पिर्कामाथि अर्को राख्नुभयो, तब पनि भेटिएन। अर्को राख्दा पनि नभेटेपछि दाजु बलराम र टक्क त्यहाँमाथि उभिनुभयो। दाजुका काँधमा टेकेर भगवान कृष्णचन्द्रले साना बाल लीला त नहो, भगवानले दही चोरेर सबै ग्वाल बाललाई दिनुभयो, आफूले पनि खानुभयो। काला मुखा सेतो दही टलक्क टल्किया थियो। त्यही बेलामा दुईटी गोपिनी ल्याएर च्याप्प दुई हातमा समाए। बल्ल आज साक्षी प्रमाण भयो। अब जिउभरि दही पनि लाया छ, मुखा लाया पनि छ। दुईटी गोपिनी गएर भगवान कृष्णचन्द्रलाई च्याप्प दुई हात समाएर अहिले डोराउँदै लिएर जान लागे। भगवानले विचार गर्नु, हेर गोपिनी हो, हिजो अस्ति कति माया गर्थ्यौ, कति ममता गर्थ्यौ, आज जब दुई चार पना दही छोडेर खाँदैमा आज मेरी आमालाई देखाउन लिएर जाँदैछ, लौ देखाऊ भनेर मेरो भगवान कृष्णले दुईटी गोपिनीका बिचमा उनैका पुत्र बनिदिनु भयो। नारायण भगवान कृष्ण उनी ग्वाल अर्को ग्वाल बनिदिनु भयो। तब गोपिनीहरूले डोर्याएर लिएर गए। यशोदा मैयाका घरमा गएर हपारलाई, यशोदा झट्टै आऊ, दही चोर्या होइन छोराले भने नि ल आऊ बोलाए। किन हपार्छ नि गोपिनीहरू हतपत बाहिर गएर हेर्दा मेरा भगवान दुईटी गोपिनीले आफ्नै छोरालाई समाइरहेका छन्। हे यस गोपिनी हो, के भन्दैछौ तिमीहरू, किन हपारेका, किन हुन्थ्यो नि तिम्रो छोराले दही चोरेर सर्वनाश गरिसक्यो, तर हामीलाई होइन भनेर तिमी गाली गर्थ्यौ, लौ आज हेर त हामीले समातेर लिएर आएका छौँ भन्छन्। उनीहरू हेर्दैनन्।
उनीहरूले हेरेका छन्, उनीहरू त उता यशोदा मैयापट्टि हेरेका छन्, ल हेर त भन्छन्, यता एउटीले देखाउँछन्, यता एउटीले देखाउँछन्। त यशोदा मैयाले भने, ए गोपिनी तिमीहरू बौलायौ? होइन होइन, अब तिम्रो छोरो दही चोर छ, अझ हामीलाई बौलाइ नि भन्ने। तब होइन होइन हे गोपिनी हो, हेर त कसलाई ल्याएछौ भनेर गोपिनीहरूलाई बिन्ती गर्नुभयो। तब भगवान कृष्णचन्द्रले तब मायाद्वारा गोपिनीका पुत्र भएर बसिरहनु भएको छ। गोपिनीहरू यता हेर्छन् आफ्नै पुत्र, यता हेर्छन् आफ्नै पुत्र। मेरा भगवान कुनै गोपिनीहरूलाई हैरान लाग्नुभयो। हिजो अस्ति तब भगवान कृष्णलाई दोष लाउन पाइन्थ्यो, अब आफ्नै पति पुत्रलाई दही चोर प्रमाणित गरिदिएपछि भोलिपल्टदेखि गोपिनीहरू अब बाहिर निस्किन पनि गाह्रो भयो। हेरेर दही चोरकी श्रीमती भनिहाल्छन्। बाटो हिँड्दा पनि लाजै मर्नुभयो, गोपिनीहरू हैरान भए। भगवान कृष्णचन्द्रले दही चोर्ने लीला छोड्नु भएन। कहिले गाई फुकाइदिनुहुन्छ, कहिले साँडे फुकाइदिनुहुन्छ, कहिले दही चोर्नुहुन्छ, कहिले गोपिनीका दुईटा छोराछोरी सुतिरहेका ठाउँमा गएर दुईटा गोपिनीका ती बच्चाका एउटाको अर्काको दौराका तुना बाँधिराख्नुहुन्छ, एउटा उठाउँदा अर्को पनि सँगसँगै। गोपिनीहरू त्यति हुँदा पनि बिहान चाँडै आएर कृष्णको दर्शन नगरिकन अरू नित्य कर्म पनि गर्दैनथे। हरेक दिन बिहान घाँस जान लागेका गोपिनीहरू बाहिर ढोका नाम्रो राखेर कृष्ण भगवान भेट्न भित्र जान्थे रे। यता पछाडिबाट गएर भगवान कृष्णचन्द्र भने दुईटा ढोकाको नाम्रो बाँधिराख्नुहुन्थ्यो। नारायण अहिले आएर तब ढोको एउटा बोक्दा अर्को पनि घुटमुटेर नारायण हरि मेरा भगवान हैरान दिँदा पनि गोपिनीका मनमा चिन्ता पटक्कै छैन। गोपिनीहरू प्रेमले समर्पित भएका छन्। सारा गोपिनीहरू मनमनले भन्छन्, हे कृष्ण जति हैरान लगाए पनि तिम्रो सान्निध्यता पाउँदा यति आनन्द भइरहेछ बताएर साध्यै छैन। हैरान त छ तर पनि चित्त दुखाइ छैन, रिस छैन। प्रेममा के हुँदो रहेछ भने जस्ता गाली गर्दा रहेछन्, तर ईर्ष्या हुँदैन, त्यहाँ द्वन्द्व हुँदैन, कलह छैन, प्रेम छ, सद्भाव छ। मेरा भगवान कृष्णचन्द्रप्रति समर्पित भएका गोपिनीहरूको मन मनमा लागेको छ बिहान चाँडै उठेर कृष्णको दर्शन नगरिकन कुनै धन्दा गर्न मन पनि लाग्दैन। तब घर धन्दा गर्ने बेला पनि कृष्णको नाम मात्र जपिरहन्छन्, खाना पकाउने बेला पनि कृष्णकै नाम जपेर खाना पकाउँछन्। पहिले पहिले भन्दा गोकुलमा साह्रै रमाइलो छ, साह्रै आनन्द छ। तर एउटा समस्या के छ भने साना साना गाई बाछा लिएर तब वृन्दावन गइहाल्थे, ठुला घाँस गइहाल्थे। वृन्दावन गएका गोपिनीहरू पनि बेलै नभइकन गाई बाछा लिएर आउँथे। यता घाँस गएका गोपिनीहरू पनि डोको नभरिकन कृष्णको न्यास्रो लाएर चाँडै कुदेर आउँथे। तब भगवान कृष्णले गोपिनीका घर हैरान लगाएको देखेर आमा यशोदाले भन्नुभयो, बाबु तिमी बिगो मात्र गरिरहन्छौ, गोपिनीले मलाई गाली गरिरहन्छन्, बाबु बिगो नगर न है, आमा कृपा गर्नुहुन्छ भने मलाई खेलाउन ल्याइदिने भए बिगो गर्दिन भन्नुभयो। त भगवान कृष्णचन्द्रलाई यशोदा मैयाले सोध्नुभयो, मेरा बाबु के ल्याइदिउँ त? माता कृपा हुन्छ भने मलाई वंशी बाजा ल्याइदिएदेखि बिगो गर्दिन भन्नुभयो। नभन्दै आज यशोदा मैया तब तहाँबाट मथुरा गएर तब अति मनोहर आनन्दमय वंशीको बाजा ल्याइदिनु भयो। एकापट्टि डढ्या जस्तो देखिने अनि छिद्रले सुसम्पन्न भएको, मोतीको माला जडिएको, चाँदीले बेठन गरिएको, यस्तो विश्वलाई मोहित गराउने मेरा भगवान कृष्णचन्द्रलाई आज यशोदा मैयाले वंशी ल्याएपछि भगवान कृष्णले वंशी बोक्नुभयो। अब भगवानको नाम के भयो? वंशीधर, वेणुधर। वेणुधर भगवानको जन्मने बेलामा भगवानको नाम के थियो? कृष्ण। न्वारनको नाम वासुदेव, दामलाले बाँधेको दिनको नाम दामोदर, र आज मेरो भगवानको नाम के भयो? वंशीधर। आदरणीय भक्तजन, भगवानको वंशी स्वयं साक्षात कैलाशपति भोले बाबाको अवतार हो भनिएको छ। वंशी त्यसै बाँसको त्यो ठुटो भगवानका मुख कमलमा लाया छैन। भगवान भोले बाबाले भन्नुभएको छ, प्रभु हजुरको कृष्ण लीलामा म सहभागी हुन दिन रात सहभागी बन्न इच्छा छ प्रभु, के गरी हुन्छ भनेर बिन्ती गर्नुहुँदा साक्षात कैलाशपति भोले बाबाले तब रुद्रदेव भगवानले वंशीको स्वरूप लिएर पाल्नु भएको छ। त्यसबाट के प्रमाणित हुन्छ भने जसरी वंशीलाई धेरै प्रकारका पीडा र छटपटी वेदना सहेर वंशीले मनोहर आवाज दिएछ नि, हैन? त्यो वंशी त्यसै बनिएको छ। पहिला बाँसको बोट बढ्यो, ठुलो भयो, अनि त्यसलाई काटे, टुक्राए, ठिक्क खण्ड निर्माण गरे, तहाँ तातो झिरले ठाउँ ठाउँमा खोपेर पुवाल पारेर, हैन, ती समग्र कष्टपूर्वक त्यो पीडा दिएको वंशी पछि कस्तो गर्छ? मनोरम आनन्दलाई विश्वलाई मोहित गराउने बाजा वंशी बन्छ। बस यसबाट के प्रमाणित हुन्छ भने त भगवानको प्रिय बन्नका लागि हजारौं कष्ट पनि सहनुपर्छ। हजारौं दुःख कष्ट सहन सक्यो भने मात्रै भगवानको प्रिय बनिन्छ, हैन? भगवानको सबैभन्दा प्यारो के हो? वंशी। जब भगवानले वंशी बजाउन लाग्नुभयो नि वृन्दावन गोकुलका डिला बसेर गाई बाछा लिएर गएका ती गोपिनीहरू बेलै नभई आउन थाले। अर्को समस्या के भन्छन्? हरे राम बजधोन बजधोन पक्कै कृष्ण हो, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
जय हो
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
वंशीधर भगवानको, आनन्दगन्ध भगवानको।
जय हो, जय हो।
आदरणीय श्रोतृवृन्दहरू, भगवान कृष्णचन्द्रले वंशी बजाएपछि गोपिनीको मन खैँचियो। तब गोपिनीहरू घाँस गएका गोपिनी र गाई बाछा लिएर गएका गोपिनी दिउँसो 2-3 बजे नै गाई बाछा लिएर आएपछि सारा गोपाललाई हैरान भएछ। पहिले पहिले 5-6 बजे गाई बाछा लिएर आउनुपर्ने गोपिनीहरू अहिले भगवानले तब गोकुलका डिलमा बसेर वंशी बजाएपछि मेरा भगवान कृष्णचन्द्र तब कृष्णले बजाएको वंशीको आवाज सुनेर गोपिनीहरू चाँडै आएपछि गोपालहरू हैरान भयो। कृष्णले यता पहिला दही चोरेर हैरान लगाएका थिए, अहिले गोपिनीको मनै चोरेर हैरान लगाए। तब गोपिनीका पति गोपालहरूले भन्न लागे, हे गोपिनी हो, गाई बाछा नगाइकन किन लिएर आएका सोधे नि। तब गोपिनीहरूले पनि नढाँटिकन भन्छन्, हे गोपाल हो, के गरौँ त, कृष्णले वंशी बजाएको सुनेपछि यो मन पटक्कै रोकिन्न, आउँ आउँ लाग्छ, हामी त आइहाल्यौँ, अब के गर्ने त। त्यसो भए भगवान कृष्णचन्द्रलाई पनि वृन्दावन लान पाइन्छ भने हामी पनि चाँडै आउँदैनौँ भने। सारा गोपिनीको प्रस्ताव सुनेर गोपालहरू गएर यशोदा मैयालाई बिन्ती गर्छन्, हे यशोदा मैया, हामीले भनेको मान्नुहुन्छ भने भोलिदेखि कृष्ण भगवानलाई पनि पठाइदिनु वृन्दावनमा। तब भगवान कृष्णचन्द्रको उमेर अहिले 5 वर्ष हुनुभयो। 5 वर्ष नभई भगवानले वृन्दावन जाने अनुमति थिएन। जब भगवानको उमेर 5 वर्ष भयो तब यशोदा मैयाले कृष्णलाई सोध्नुभयो, बाबु कृष्ण तिमी पनि जाने हो त वृन्दावन? माता पाए कसले नजाने। तब आमाले फकाएर भन्नुहुन्छ, बाबु जान त जाऊ, तर एउटा कुरो सुन, वृन्दावनमा बाघ भालु चितुवा पनि आउँछ, जङ्गली जनावरहरूले आक्रमण पनि गर्न सक्छ, त्यसो भएर ठुला ठुला गोपाल र गोपिनीका बिच हिँड्ने गर्नु। भगवानलाई यति भनेपछि यशोदा मैयाले तब डरौला कि छोरो भनेर तब बाघ भालु आउँछ भनेर सुनाउनु भयो। तर भगवान मुसुक हाँसेर भन्नुहुन्छ नि, हे आमा, मलाई खाने बाघ भालु कस्ता हुन्छन्? मैले अब मत्स्य अवतार लिएर जलामय संसारमा पानीमा कति वर्ष बसेँ, मलाई खाने जन्तु देखिनँ। वराह अवतार लिएर म पाताल पुगेँ, त्यतिखेर पनि मलाई खाने जन्तु देखेन। नृसिंह अवतार लिएर हिरण्याक्ष मार्न गएँ, तब पनि मलाई खाने जन्तु देखिनँ। आमा भन्नु, मलाई खाने जन्तु कस्तो हुन्छ? मतलब भगवान कृष्णले आमालाई सत्य कुरा बताउनु भयो, आमा म ब्रह्माण्डको मालिक हुँ, मलाई केहीले पनि खाँदैन। तर आमाले चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन। सम्भावना छ त, आमाले त यति मात्रै चिन्नुहुन्छ आफ्ना छोरो छोरो नै हो, पुत्र नै हो, होइन?
त्योभन्दा बढी आमालाई केही पनि ज्ञान हुँदैन। छोराले जतिसुकै पुरुषार्थ गरे पनि आमाका नजरमा सधैँभरि छोराछोरी सानै हुन्छन्, हैन? भगवान विश्व ब्रह्माण्डका मालिक हुन्, तर आमाले चिन्न सक्नु भएन। त आदरणीय भक्तजनहरू, भगवान चिन्नलाई कति गाह्रो छ, छैन? एक पटक भगवान कृष्णचन्द्र दुई हात र गोडा टेकेर बामे सर्नुहुन्थ्यो रे गोकुलमा। त्यही बेलामा तब यशोदा मैयाका घरमा स्वयंपाक्य ब्राह्मण आएछन्। स्वयंपाक्य भनेको आफै पकाएर खाने ब्राह्मण आउनुभयो। यशोदा मैयालाई भन्नुभयो, यशोदा मैया धेरै दिन भयो खाना पकाएर खान पाएको छैन, चुलो सफा गरिदिने भएमा पकाएर खान्थे। पहिला पहिलाको जमाना के थियो भने कोही आचार्य गुरुहरू आउनुभयो भने हत्तपत्त चुलो लिप्ने चलन थियो नि, होइन? अहिले नि पुस्ने चलन त छ नि नारायण। चुलो चाहिँ पुस्ने, त्यो ग्यास चाहिँ कहिलेको हो थाहै छैन नारायण हरि। पहिला पहिलाका जमाना त हत्तपत्त लिप घस गरेर चुलोमा भाँडा बर्तन लगेर टक्क राखिदिने। यशोदा मैयाले पनि त्यसै गर्नुभयो। तब भाँडा बर्तन ठिक्क पारिदिएपछि भगवानका भक्त भएका ब्राह्मण स्वयंपाक ब्राह्मणले प्रेमले खाना पकाउनु भयो। पहिलोचोटि खाना पकाउनु भयो, थालीमा पस्किनु भयो। तब थालीमा खाना पस्किसकेपछि तुलसी पत्र झाड्नुभयो। तुलसी पत्र नछाडिकन प्रातःकालीय भोजन गर्दैनन् विश्वभक्त ब्राह्मणहरूले। सबैले कसैले पनि बिहानको पहिला भोजन गर्ने बेलामा पानी मात्र पिउँदा पनि तुलसी पत्र मिलाएर पियो भने दिनभरिलाई फाइदा हुन्छ नस्ता। बिहान खाली पेटमा तुलसी पत्र र पानी पियो भने अरू केही नभए पनि ग्यास्ट्रिकले बाधा गर्दैन नारायण। त्यसकारण कि वैष्णव ब्राह्मणले तुलसी पत्र प्रसादमा छाड्नुभयो। तब प्रसादमा तुलसी पत्र छाडेर हात जोड्नुभयो, ओम श्री कृष्णार्पणमस्तु भन्नुभयो। त्यतिखेर भगवान श्रीकृष्णचन्द्र बाहिर आँगनमा दुई हात र गोडा टेकेर बामे सर्दै हुनुहुन्थ्यो। तब भित्र भान्सामा बसेका ब्राह्मणले कृष्णार्पणमस्तु भनेपछि भगवानले सम्झिनुभयो, ब्राह्मणले प्रेमले बोलाएका छन्, मैले नखाएर कसले खाइदेला, जानु पर्यो भनेर भगवान कृष्ण हतपत बामे सरेर जानुभयो भित्र। जहाँ ब्राह्मण हात जोडेर बसेका थिए त्यही ठाउँमा गएर भगवानले थालीको प्रसादी झिक्दै खाँदै गर्नुभएछ। ब्राह्मणले आँखा खोल्दा त बच्चाले छोएछ। ल त यो ब्राह्मण साह्रै रिसाउनु भयो, हे यशोदा मैया, तिम्रो छोराले खाना छोइदियो। यशोदाको सातो गएन। बल्ल बल्ल ब्राह्मणले पकाएका भोजन अहिले बालक कृष्णले छोएपछि यशोदालाई गाली गर्दै कृष्णलाई हपार्दै लिएर जानुभयो, बाहिर लर राख्नुभयो। अनि ब्राह्मण बा बिन्ती लाओस्, फेरि पनि पकाउनुहोस्, मेरा बा नपकाउँ भने भोक लागेको छ, पकाउँ भने पहिलो बान बच्चाले छोइदिएको, दोस्रो बान पकाउनु हो फेरि पनि कृष्णार्पण भन्नुभयो। नजाउँ भने ब्राह्मणले प्रेमले बोलाएका छन्, जाउँ भने आमाले गाली गर्ने हो कि, आमाले गाली गरे पनि गर्नुहोस्, जानु पर्यो भनेर भगवानले दोस्रो बान पनि प्रसादी ग्रहण गर्नुभयो। अब विचार गर्नु बाहुनमा कति रिसाए होलान्, ब्राह्मण आएपछि भन्दा धेरै रिसाउँछन् रे भोक आएपछि। नारायण हेर्नुहोस्, त्यसो भएर ब्राह्मणलाई भोक लागेपछि बर्बाद हुन्छ भनेर श्राद्ध गर्ने बेलामा पनि आधा आधी भएपछि पहिला ब्राह्मणलाई खुवाउने चलन छ नि छैन? मन्दम मन्दम भोजयत होइन, मिठो नरम अलिअलि चाहिँ खान दिनु पर्यो, नत्र भने ब्राह्मण रिसायो भने पिण्डदान दिने बेला आपत पर्छ भनेर कुनै पनि कार्य गर्ने बेला ब्राह्मणलाई सम्मानपूर्वक भोजन किन गराइँदो रहेछ भने ब्राह्मण रिसाउँछन् भोक आएपछि, आएपछि रिसाउँदैन नारायण हरि। त्यसो भएर ब्राह्मणलाई भोजन नै सबैभन्दा सर्वोत्कृष्ट हो। तर समस्या पर दुई बान पकाइयो, त्यही पनि छोइदिए। त ब्राह्मणले रिसाएर भाँडा बर्तन झटारो हान्न लाग्नुभयो। यता यशोदा मैया थरी कामेर हात जोडेर भन्नुहुन्छ नि, मेरो बिन्ती लाओस् कुरुबा, यो सानो बालक साह्रै चकचकै बिगेछ, अब यसलाई आउन दिन्न भनेर यशोदा मैयाले कृष्णका गालामा पिट्दै लिएर जानुभयो, बाहिर लगेर खम्बामा बाँध्नुभयो, हात गोडा बाँधी राखेर तब ब्राह्मणलाई तेस्रो भान्साको बर्तन तयार गर्नुभयो। ब्राह्मणले तेस्रो पटक पनि पकाए, फेरि पनि कृष्णार्पण नगरी खानेकुरो आएन। कृष्णार्पण त गर्नुभयो, तर भगवानलाई समस्या पर्यो, अब के गर्ने? जाउँ भने आमाले हात गोडा बाँध्नु भएको छ, नजाउँ भने ब्राह्मणले फेरि पनि बोलाए। नारायण परमात्माले विचार गर्नुभयो, आमाको बन्धन भन्दा पनि ब्राह्मणको प्रेमले बोलाएको आवाज राम्रो छ, जानु पर्यो भनेर भगवानले बन्धन फुकाएर फेरि गएर खानुभयो। त आदरणीय भक्तजनहरू सुनिहाल्नुभयो, अब कति रिसायो होला न ब्राह्मण, विचार आफै गर्नुहोला नारायण। किन अहिले भर्खर कुरा गरेर ल्याइहाल्यो, परेको छैन हाम्रा गुरुबारीसँग त बाबा रिसाउनुहुन्न, उहीँ लगेर खुवाउनु। आनन्द गर्नु भगवानको है। त मेरो भगवान श्रीकृष्ण चन्द्रलाई यशोदा मैयाले बाँधेर राख्नु भएको थियो, तर बाँधेको बन्धन फुकाइदिनु भयो भगवान्ले, गएर तेस्रो बाण पनि आइदिनु भयो। अब विचार गर्नुहोस् त बाहुनमा कति रिसाउनु भयो होला नारायण।
भगवान कृष्णका दरबारमा घरमा आएका ब्राह्मणले भाँडा बर्तन फालेपछि यशोदा मैया काम्न लाग्नुभयो। कृष्णलाई गालामा पिट्नुभयो। भगवान कहिल्यै रुनुहुन्न थियो रे, तर आज भगवान आँखा आँसुको धारा बगाएर रुँदै भन्नुहुन्छ, आमा म के गरौँ? ब्राह्मणले प्रेमले कृष्णार्पणमस्तु भन्छन्, मैले नखाए कसले खान्छ त? यति भन्दा पनि आमाले त कुरो बुझ्नु भएन। तब ब्राह्मणले बल्ल बुझेछन्, ओहो मैले त कृष्णार्पणमस्तु भनेपछि माथिबाट सर आएर खालान् कि भनी ठानेको थिएँ, नजिकै भएका भगवान्ले तीनचोटि खाँदा पनि मैले गाली गरेछु, भगवान चिन्न सकिनँ। अहिले तब ब्राह्मण भगवानको शरणागति भएर स्तुति गर्न लाग्नुभयो। आदरणीय भक्तजनहरू सुनिहाल्नुभयो। तब जीवनभरि स्वयं पाक भएर साधना गर्ने ब्राह्मणलाई त भगवान चिन्न त्यति गाह्रो भयो भने बिचरी सोझी आमाले भगवान चिनुन् कसरी, हैन? भगवान चिन्न गाह्रो छ जस्ता भगवान त अहिले पनि बेला बेलामा पाल्नुहुन्छ, बेला बेलामा दर्शन दिनुहुन्छ, तर हाम्रा नजरले परमात्मालाई पत्ता लाउन गाह्रो पर्छ। मेरा भगवान कृष्णचन्द्रलाई यशोदा मैयाले के भन्नुभयो, बाबु जङ्गलमा बाघ भालु आउँछ है बा, विचार गर है नारायण। किनकि आमाले भगवानलाई चिन्नु भएको छैन। योगेश्वर भगवानलाई त आमाले पुत्र मात्र देख्नु भएको छ। अनि भन्नुभयो कि आमाले बाहिर टाढा नजाऊ है। भगवानले आमालाई ठट्टा गरे जस्तो गरेर भन्नुभयो, आमा मलाई केहीले पनि खाँदैन, हजुर ढोका बन्नुहोस् भनेर भगवान कृष्णले आमालाई खुसी पार्नुभयो। भोलिपल्ट बिहान भयो, आदरणीय भक्तजनहरू बिहान सबेरै आज वृन्दावन जान पाइने दिन्छ। वृन्दावन जाने भनेपछि कृष्णको फारक फुरुक नै भिन्दैछ अरे। हेर्नु आज त पहिलाचोटि वृन्दावन जाँदैछन् भगवान। जुन दिन भगवान वृन्दावनमा जानुभयो त्यसै दिन भगवानको नाम भयो वृन्दावन बिहारी, होइन? वृन्दावन बिहारी लालको।